नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। अब आज चाहिँ मैले मेरो कार्यक्रमको अब उद्देश्य कतिको म्याच गर्छ जो पाहुनालाई मैले आज बोलाएको छु, किनभने जुन पाहुनालाई मैले बोलाएको छु उहाँ चाहिँ कतिपय कुरामा पछाडि हो कि भन्ने प्रश्नहरू उठेका छन्। जस्तो राज संस्थाको सम्बन्धमा, हिन्दू धर्मको सम्बन्धमा, सङ्घीयताकै सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने खालको सोच लिएर हिँड्नुहुने समकालीन नेपाली राजनीतिमा पुरानो पुस्तान्तरणको कुरा पनि छ, तर मैले देखे अनुसार पुस्तान्तरणको नमुना बनेर पनि उहाँ नै आउनु भएको छ। पुस्तान्तरको प्रश्न चाहिँ जसले पनि उठाउँछ, तर सबैजसो पार्टीमा 2030 सालको दशकमा जो नेता थियो अहिलेसम्म पनि उही नेता जारी भइरहेको त्यस्तो एउटा स्थिति देखिन्छ। प्राविधिक रूपमा हेरफेर भए पनि तात्विक रूपमा त्यही नै कुरा भइआयो, तर आजको पाहुनाले चाहिँ त्यो कुरालाई क्रमभङ्ग गर्दै सही अर्थको पुस्तान्तरण पार्टीमा पनि गर्न सफल हुनुभयो। त्यस्तो पाहुनालाई मैले आज कार्यक्रममा बोलाएको छु। सर्वप्रथम म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी नमस्ते।
नमस्कार सर।
अब यिनै प्रश्नको उत्तरबाट मेरो कार्यक्रम त रूपान्तरण हो, म यो जे बुँदा मैले भने म त्यसमा नै बदलाव चाहन्छु, किनभने नेपाली समाजले परिवर्तनको एउटा बाटो लिन सकेन, जसले गर्दा हामीले सुशासन पनि पाएनौँ, समृद्धि पनि हुन सकेन, स्वास्थ्य पनि पाउन सकेनौँ, शिक्षा पनि पाउन सकेनौँ। अब यो बिचमा त पहिचानको, मधेसको इत्यादि कुरा उठाए पनि उनीहरू आफै पनि असन्तुष्ट रहिरहेको एउटा यस्तो स्थिति भएको हुनाले कुनै न कुनै रूपमा चाहिँ रूपान्तरण जरुरी नै छ भन्ने मेरो आफ्नो मान्यता र मेरो कार्यक्रमको उद्देश्य पनि त्यो। तर अघि मैले भने जस्तो प्रश्नमा तपाईँको अरूको भन्दा पृथक धारणा म सुनिरहेको हुन्छु, यसमा तपाईँको खास के अभिप्राय हो त?
आज सरसँग कुरा हुन पाएर एकदमै खुसी पनि लाग्यो र फेरि ठिक विषय पनि हामीले प्रवेश गऱ्यौँ। समाजमा हामीका प्रति अलिकति भ्रम छ र त्यो कति नजानेर छ भने कति चाहिँ नि योजनाबद्ध ढङ्गले नै हामीप्रति भ्रमहरू सिर्जना गरिएको छ। अब त्यस्तो भ्रमको केही अंश डाक्टर साहबहरूसम्ममा पनि छ कि जस्तो कहिलेकाहीँ लाग्छ। के भने हामीले जुन सम्वर्धनवाद अथवा परम्पराको संरक्षणको कुराहरू उठाइराखेको छौँ समाजमा, त्यो हामीले समाजलाई पछाडि लाने भन्ने कुरा होइन। कुनै पनि परिवर्तन चाहिँ क्रमागत रूपमा गरियो भने त्यो स्थायी र स्वीकार्य हुँदो रहेछ। तर क्रमभङ्गताको नाममा अथवा परिवर्तनको नाममा क्रमभङ्गता भनेर भन्ने चिज पनि एकचोटि आयो नि, होइन, छलाङ मार्ने भन्ने जस्ता विषयहरू पनि समाजमा प्रयोगमा आए। त्यसले स्थायित्व प्राप्त नगर्ने रहेछ मात्र होइन, त्यसले दुर्घटनामा लैजाने रहेछ भन्ने कुरा त अहिले हामीले भोगिराखेका छौँ। किनभने हिजोको व्यवस्था ठिक भएन भन्ने कुरा चाहिँ निष्कर्षमा निकालेर राजनीतिक दलहरू अगाडि बढे, भएको चिज भत्काए, तर के बनाउने भन्ने कुरा त कुनै योजनै रहेनछ। है, त्यसै कारण हामीले चाहिँ भनेको कुरा के हो भने कुनै पनि नयाँ चिज बनाउन अगाडि त्यसको सम्पूर्ण चाहिँ नि जरो आधारहरू पनि तय गर्नुपर्छ र हामी हाम्रो जुन जग छ, हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो चाहिँ नि पहिचान जे भनौँ, हाम्रो विगत जे छ त्यसको जगमा पनि हामी नयाँ बन्न सक्छौँ, आधुनिक बन्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, परिवर्तित भएर जान सक्छौँ र इतिहास र परम्पराको संरक्षण गरेर नै हामी अगाडि जानुपर्छ। र हाम्रो मूल चुरो कुरा के हो भने परिवर्तनमा हामी पनि एकदमै लालच छौँ, किनभने देश चाहिँ अब पछाडि फर्किन पनि सक्दैन, तर यहीँ बसिराख्न पनि सक्दैन। त्यस कारण होइन, त्यस कारणले नयाँ सम्झौता गरेर हिजोका पनि राम्रा कुराहरू लिएर अब नयाँ बाटो तय गरेर जानुपर्छ।
कसरी म्यानेज गर्ने त त्यो? ए
आजको पनि राम्रो कुराहरू होलान् कतिपय, र हिजोको पनि राम्रा कुराहरू जसलाई चाहिँ नि यी काम लाग्दैनन् भनेर तिरस्कार गरियो अथवा फ्याँकियो, ती पनि काम लाग्ने चिजहरूलाई जोडेर अब नयाँ बाटो तय गर्नुपर्छ। भने पछाडि जस्तै हामीले तपाईँले अघि प्रारम्भमै चाहिँ भनिहाल्नुभयो कि हामी त पछाडि फर्किन खोजेको हो कि हुन्छ, बिल्कुल राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनहरू पछाडि फर्कन खोजेको होइन, तर अहिले हामी जहाँ छौँ अब त्यहीँ पनि समाज बसिराख्न सक्दैन र यो पनि पूर्ण छैन। त्यसकारण अगाडि जानुपर्छ। अगाडि जाने क्रममा हिजोका राम्रा कुराहरू पनि लिएर जान हिन्ताबोध गर्नुहुन्न भन्ने कुरा हो र जसलाई हामीले चाहिँ सम्वर्धनवाद भनेका छौँ, त्यसलाई परम्परावादी अवधारणा पनि भनिन्छ, अहिले समाजमा कन्जर्भेटिभ दृष्टिकोण पनि भनेर भन्छ। त्यसलाई चाहिँ ठ्याक्कै मान्छेले बुझ्दाखेरि एकदम रूढिवादी मात्रै भन्ने अर्थमा चाहिँ बुझ्छ, तर त्यो चाहिँ एउटा परिपक्व एउटा परिवर्तनको आधार हो र त्यसले चाहिँ ल्याउने परिवर्तन चाहिँ पूर्ण हुन्छ। अहिले संसारमा धेरै ठाउँमा यो दृष्टिकोण चाहिँ मजबुत हुँदै र स्थायी प्रकारको समाजमा शान्ति स्थिरताका लागि चाहिँ नि टिकाउ दृष्टिकोण चाहिँ यो बन्दै गएको पनि छ। त्यस कारणले मैले फेरि पनि भन्छु, हामीले अहिले जुन विषय उठान गरिराखेको छौँ त्यो समाज रूपान्तरणको लागि बाधक होइन, सबभन्दा सर्वोत्तम र सरल र स्वीकार्य चाहिँ बाटो हो भन्ने।
जस्तो त्यसमा हिजोका मध्येबाट कुन चाहिँ लिउँ, आजका मध्येबाट कुन चाहिँ अपनाउँ त?
यो त्यो भन्यो भने हामीले अब त्यसरी लियो भने राज संस्था, सनातन हिन्दू राष्ट्र, प्रणालीको कुरा गऱ्यो भने होइन, हिन्दू राष्ट्र को कुरा गऱ्यो भने आजको चाहिँ नि समावेशी समानुपातिकता जस्ता प्रजातन्त्र होइन, अथवा अहिले चाहिँ लोकतन्त्र भन्छन्, यी सब चिजलाई हामीले चाहिँ नि साथै साथ लैजान सक्छौँ। त्यसरी चाहिँ समाजलाई समुन्नत पनि बनाउन सक्छौँ र समुन्नत बाटोमा लैजान पनि सक्छौँ र शान्ति स्थिरताको एउटा जग बनाउन सकिन्छ, बसाउन सकिन्छ। किनभने देश बनाउनको लागि, बन्नको लागि, परिवर्तन विकासका लागि त सबभन्दा पहिलो कुरा त शान्ति चाहियो, स्थिरता चाहियो र त्यसको जगको रूपमा यी भनौँ न अभिभावकीय संस्थाको रूपमा राज संस्था, सनातन हिन्दू राष्ट्र भनौँ, जहाँ चाहिँ पूर्ण धार्मिक स्वतन्त्रतासहितको हुनेछ। भने अहिले हामीले पछिल्लो समयमा स्वीकार गरिराखेको 62-63को परिवर्तनको एउटा उपलब्धिको रूपमा रहेको समावेशी समानुपातिकता, किनभने नेपालको इतिहासमा यो तहको समावेशी र चाहिँ समानुपातिकता चाहिँ थिएन। यसमा विकृतिहरू केही छन्। यसको नाममा अब फेरि समानुपातिक भन्ने बित्तिकै हामीले चाहिँ ठ्याक्कै त्यो चुनिने मानिसहरूको कुरा मात्रै बुझिराखेका छौँ।
देखिरहेछौँ।
त्यो अर्थमा बुझ्ने हो भने त्यहाँ केही विकृतिहरू पनि छन्। अब बडो सम्मानपूर्वक चाहिँ उदाहरणको रूपमा मात्रै लिन्छु होइन, त्यही एउटा विनोद चौधरी चाहिँ एमालेबाट पनि समानुपातिकमा पर्ने जनजातिको नाममा, त्यही विनोद चौधरी काङ्ग्रेसबाट पनि समानुपातिकमा पर्ने होइन, त्यो त विकृति जस्तो भयो।
ने
तर त्यसलाई चाहिँ त्यस्ता केही विकृतिहरूलाई हटाएर त्यसलाई सुधार गरेर जाने हो भने यो तहमा समावेशिता चाहिँ पहिले थिएन भन्नुपर्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसलाई चाहिँ अहिले हामीले एडप्ट गरेर होइन अवलम्बन गरेर लानुपर्छ।
अपनाउन सकियो।
र प्रजातन्त्र अथवा लोकतन्त्र जीवन यसबाट हामी पछाडि फर्कन पनि सक्दैनौँ। यसलाई चाहिँ हामीले लिएर गयो भने देशले एउटा दिशा पक्रिन्छ भन्ने मलाई लाग्छ। र मूल रूपमा हामीले भन्न खोजेको के हो भने यी बुदागत विषयहरू त आफ्नो ठाउँमा छ, तर इतिहास र परम्पराको संरक्षण गरेर पनि कुनै पनि देश अगाडि बढ्न सक्छ। त्यसको लागि इतिहास बोकेर हिँड्दाखेरि हिंदाबोध गर्नु पर्दैन। इतिहाससँग परम्परासँग गौरव गरेर पनि हामी चाहिँ आधुनिक बन्न सक्छौँ। आधुनिक बन्ने नाममा आफ्नो इतिहास च्यात्नु पर्दैन भन्ने चाहिँ हाम्रो मान्यता हो।
यो निकै राम्रो हो, यो विचार विमर्श गर्न लायकको पक्ष आयो। अब तपाईँलाई एउटा कुरा बारम्बार भनिरहेको हुन्छन् नि, जनजातिको छोरो भएर, जुन अहिले पनि भन्नुभयो, जनजातिको छोरो भएर तारन्तार हिन्दू धर्मको कुरा गरिरहन्छ भन्छन् नि, त्यसमा तपाईँले के तर्क दिने गर्नुभएको छ?
हिन्दू धर्म चाहिँ एउटा कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, होइन। अहिले पुरोहित पण्डितहरूले नै कतिपय सन्दर्भमा हिन्दू त कहाँ धर्म हो र पनि भन्ने पनि पाइन्छ, खास गरी सनातन हो भनेर भन्छन्। अब म त्यसको व्याख्यामा जान्न, तर यो धर्म होस् अथवा चाहिँ नि नहोस्, तर हिन्दुत्व चाहिँ हाम्रो पहिचान र हाम्रो संस्कार र संस्कृति जस्तो चाहिँ नि बन्यो, होइन। त्यस कारणले यो हाम्रो पहिचानसँग सम्बन्धित विषय हो। फेरि पनि भन्छु, यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, हामीलाई जोड्ने र हामीलाई चिनाउने चिज हो। त्यस कारणले हिन्दुत्वको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कसैले हिंदाबोध गर्नु पर्दैन। म लिम्बूको छोरा हुँ, मूल रूपमा म नेपाली हुँ, नेपाली हुनमा मलाई चाहिँ गौरव छ, तर लिम्बूको छोरा हुँ भन्दाखेरि मलाई कुनै हिंदाबोध छैन। म त्यसमा चाहिँ नि गौरव पनि गर्छु। म किराँत धर्ममा विश्वास मान्छु, तर नेपालको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र समाप्त गर्नुहुन्न भन्ने कुरामा म प्रारम्भदेखि नै छु र त्यसमा अहिले पनि म कहीँ दुविधामा छैन। यसले कुनै पनि जनजातिलाई नोक्सान गर्दैन, बरु यो धर्मनिरपेक्षतापछि धर्मनिरपेक्षताको आडमा देशमा जुन प्रकारको धर्मान्तरणले प्रश्रय पायो, संस्थागत रूपमा धर्मान्तरण अगाडि बढ्यो, त्यसले सबभन्दा बेसी त जनजाति समुदायलाई नै हिट गरेको छ। जनजाति समुदायमै बेसी चाहिँ धर्मान्तरणले प्रोत्साहन पाएको छ। त्यसकारण यो धर्मनिरपेक्षतामा जनजाति समुदाय नै बेसी प्रताडित भएको छ, जसले चाहिँ आफ्नो संस्कृतिको पहिचानको कुरा गर्छ उसको पहिचान बेसी सङ्कटमा परेको छ। त्यसकारण मेरो त सुरुदेखि नै भनाइ छ, हामीले यो देशभित्र बसोबास गर्ने विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृतिका मानिसहरूले आफ्नो पहिचानको कुरा गर्दाखेरि, जात विशेषको मात्रै पहिचानको कुरा गर्दाखेरि राष्ट्रिय पहिचान बिर्सनु हुँदैन। पहिले राष्ट्रिय पहिचानको संरक्षण गरौँ, त्यसपछि मात्रै अरू पहिचानहरू संरक्षित हुन सक्छ। राष्ट्रिय पहिचानै रहेन भने म लिम्बूको पहिचान कहाँ रहन्छ? त्यो मान्यताबाट म चाहिँ प्रेरित छु।
जस्तो यो हप्ता चाहिँ अब यो पृथ्वी जयन्तीको सप्ताह पनि परेको छ, 303औं पृथ्वी जयन्ती हो। यो दिन मनाउन म चाहिँ यो चोटि कतार पुगिराखेको छु। तपाईँहरू यहाँ त्यो मनाउनेमा हुनुहुन्छ देशभित्रै। यो पृथ्वीनारायण शाह र यो एकता दिवस अनि एकीकरण अभियानलाई चाहिँ तपाईँले कसरी भन्ने गर्नुभएको छ?
हामीले गौरव गर्नुपर्छ। पृथ्वीनारायण शाह एक राजा मात्रै होइनन्, नेपाल निर्माता, जसले चाहिँ नि हामीलाई नेपाली नाम र चाहिँ पहिचान दिए। उनको जन्मदिनलाई उत्सवको रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव पृथ्वी जयन्तीलाई उत्सवको रूपमा मनाउँदै आएको छ। त्यसमाथि पनि गत वर्षहरूबाट खास गरी म पार्टी अध्यक्षको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइसकेपछि र गएको संसदको निर्वाचनमा हामीले हाम्रो हैसियतमा अलिकति वृद्धि गरिसकेपछि सरकार निर्माण प्रक्रियामा समेत हाम्रो भूमिका रहने अवस्था बनेपछि सरकार निर्माण गर्ने क्रममा हामीले शर्तको रूपमै राखेका थियौँ तत्कालीन सरकारमा सामेल हुने पार्टीहरूलाई, खास गरी नेकपा एमाले र नेकपा माओवादीलाई, कि तपाईँहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन स्वीकार गर्नुहुन्छ भने हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ, सरकार निर्माण प्रक्रियामा सहभागी हुन्छौँ भनेर भन्यौँ।
ए
र त्यस बेलाको सरकारले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गर्यो र अहिले राष्ट्रिय पर्वको रूपमै भनौँ अफिसियल्ली नै सरकारले घोषणा गरेको छ। सरकारले कार्यक्रमहरू गरेको त थाहा छैन, तर कमसेकम रेकर्डमा राखेको छ र त्यसलाई अझ उल्लासको रूपमा हामीले चाहिँ मनाइराखेका छौँ। र केन्द्रमा र जिल्ला र स्थानीय तहमा समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाउने गरेको छ। र म यहीँबाट पनि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि सबै देशवासीलाई आह्वान गर्न चाहन्छु, हामीले कुनै हिंदाबोध गर्नुहुन्न, पृथ्वी जयन्ती मनाउनको लागि उत्सवको रूपमा मनाउँ कि पृथ्वीनारायण शाह थिए जसले गर्दाखेरि हामीले चाहिँ यो नेपाली नाम र पहिचान पाएका छौँ। पृथ्वीनारायण शाहले एउटा देश मात्रै दिएनन्, देशलाई सदियौँसम्म कसरी जीवित राख्न सकिन्छ भन्ने दिव्य उपदेश पनि चाहिँ दिएर गएका छन् कि त्यो दिव्य उपदेश मात्रै हामीले अध्ययन गऱ्यौँ भने ठुल्ठुलो परराष्ट्र सम्बन्धी कुनै अध्ययन गर्नु पर्दैन, उद्योग व्यवसाय सम्बन्धी अध्ययन गर्नु पर्दैन, अथवा एउटा देश बनाउनको लागि के गर्नुपर्छ भनेर अरू कुनै अध्ययन गर्नु पर्दैन। डाक्टर साहबहरूले PhD जुन गर्नुभएको छ यस सम्बन्धी अरूको कुनै PhD गर्नु पर्दैन कि आज चाहिँ 200 वर्षपछि पनि र अरू हजारौँ वर्षपछि पनि नेपाललाई काम लाग्ने नीति समेत दिएर चाहिँ नि गएका छन्। ती सपुतलाई सम्मान गर्नु हाम्रो साझा कर्तव्य हो र त्यो गर्नु पाउँदाखेरि हामीलाई चाहिँ खास गरी मलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असाध्यै खुसी लागेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आदर्श पुरुषको रूपमा पनि राखेको छ पृथ्वीनारायण शाहलाई।
जस्तो त्यो एकीकरण प्रक्रियालाई चाहिँ तपाईँले कसरी बुझ्ने गर्नुभएको छ, के हो भन्नुहुन्छ त्यसलाई?
होइन, कति मानिसहरूले के भन्छ यसलाई चाहिँ नि राज्य विस्तार हो भन्छन्, साम्राज्य विस्तार हो भन्छन्, खुनी आक्रमण हो भन्छन्। म इतिहासको विद्यार्थी पनि हुँ, राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ, होइन, इतिहास र राजनीतिशास्त्रको विद्यार्थी हुँ भनौँ न, होइन। त्यसलाई के हो भनेर नामकरण दिनुभन्दा पनि पृथ्वीनारायण शाह नभएको भए आजको नेपाल हामीले प्राप्त गर्थ्यौँ त, होइन? तपाईँ र म चाहिँ नि एक ठाउँमा हुने आधार निर्माण हुन्थ्यो र पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्ने क्रममा त्यसलाई आफ्नो राज्य विस्तारको रूपमा लिए होलान् कि साम्राज्य विस्तारको रूपमा लिए होलान् कि, तर अहिले हामीले प्राप्त गरेको चिज के छ त? त्यो ठिक छ कि छैन? त्यो सबै हिसाबले हेर्दाखेरि एउटा सबल राष्ट्र हामीले चाहिँ प्राप्त गरेका छौँ, हामीले छुट्टै एउटा पहिचान प्राप्त गरेका छौँ र उनी थिएनन् भने नेपाल भन्ने राष्ट्र हुँदैन थियो र हामी कहाँ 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 हुन्थ्यौँ। त्यसकारण हामीले यसलाई पृथ्वीनारायण शाहको त्यो राज्य निर्माण प्रक्रिया एकीकरण थियो कि साम्राज्य विस्तार थियो कि भनेर टाउको दुखाउनु पर्ने जरुरी छैन। सगौरव हामीले भन्नुपर्छ त्यो एकीकरण थियो, तपाईँ र मलाई जोड्ने एउटा अभियान थियो। 1779मा जन्मेर 1831मा दिवंगत भएका राजा, जसले चाहिँ नि 50-52 वर्षको उमेरमा
आफै लडेर।
होइन आफै चाहिँ नि तरबार उठाएर हिँडे, जसले चाहिँ नि नेपाल निर्माणमा आफू तरबार लिएर पनि हिँडे, परिवारका सदस्यलाई गुमाए र यो देशका सबैको सहयोग पनि लिए। आज हामी समावेशी समानुपातिकताको कुरा गऱ्यौँ अघि, अहिले यो पछिल्लो कालखण्डमा वास्तवमा जुन हिसाबको समावेशी समानुपातिकता यहाँ चाहिँ अहिले बढेर गएको छ, त्यसलाई बचाइराख्नुपर्छ भनेर मैले भने। तर त्यस बेला होइन नेपाल निर्माणमा राजाले विषयनगरजीको मद्दत ल्याएका छन्, होइन। विषयनगरजी चाहिँ नि आर्थिक सल्लाहकारको रूपमा अहिलेको हिसाबले भन्ने हो भने होइन, यो राज्य निर्माण प्रक्रियामा चाहिँ मगरको उत्तिकै योगदान छ, गुरुङको उत्तिकै योगदान छ, सरदार कतिले चाहिँ वंश गुरुङ भन्छ, कतिले वंशु गुरुङ भन्छ, होइन। उनले चाहिँ सिन्धुलीगढीको लडाइँमा चाहिँ नि अङ्ग्रेजलाई परास्त गरेर उनको नेतृत्वको चाहिँ नि फौजले चाहिँ परास्त गरेर चाहिँ पठाए, फेरि चाहिँ अङ्ग्रेज कहिले चाहिँ फर्केर चाहिँ आउन सकेन। हाम्रो पूर्व लिम्बुवान भनेर भन्छ, हारजितबाट होइन सम्झौताबाट हामीले चाहिँ नेपाल निर्माण प्रक्रियामा चाहिँ लिम्बूहरूले योगदान गरेको छ यो राज्यमा समाहित भएर। त्यसपछि यो देश निर्माण प्रक्रियामा सबैको पुर्खाहरूको योगदान छ र सबै मिलेर बनेको हो पृथ्वीनारायण शाहको नेतृत्वमा। त्यसकारण यहाँ कसैले पनि विदेशीहरूको उक्साहटमा यो एकीकरण गल्ती थियो, हामीमाथि आक्रमण भएको थियो, कतिले भन्छ नि खुनी आक्रमण भएको थियो, तिम्रो पुर्खामाथि यसरी गरेको थियो। अब त्यस बेला पृथ्वीनारायण शाहले नलिएको भए अहिले चाहिँ लिम्बूको अथवा राईको कुनै छुट्टै राज्य रहिरहेको थियो त, होइन?
अर्को खुनी आक्रमण हुन्थ्यो बरु।
होइन, अर्को कसैले खुनी आक्रमण गर्थ्यो र फेरि चाहिँ लान्थ्यो। कारणले ती वाहियात कुराहरू हुन्। बरु हामीले त्यो यो निर्माण प्रक्रियामा हाम्रो पनि योगदान छ, हाम्रो पुर्खाको पनि योगदान छ। हामीले चाहिँ सहज रूपमा एउटा सम्झौताबाट यो निर्माण प्रक्रियामा सहभागी भयौँ र यो देश कसैले होइन हामी सबैले मिलेर चाहिँ नि बनाएको हो पृथ्वीनारायण शाहको नेतृत्वमा भनेर गौरव गरेर जानुपर्छ र यसलाई अब भविष्यमा अझ कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान दृष्टि जानुपर्छ। हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो राष्ट्रलाई सकियो अझ सबल र समुन्नत रूपमा सकिएन भने पनि नबिगारिकन भावी पुस्तालाई हामीले चाहिँ जिम्मा लाउने काम गर्नुपर्छ।
राम्रो कुरा भन्नुभयो। के कारणले साथीहरू कतिपय यति साह्रो उत्तेजित रिसाएका हुन्, कहाँ के मिसफायर भयो जस्तो लाग्छ?
अब यो शिक्षाको कमी पनि हो, कतिपय सन्दर्भमा योजनाबद्ध ढङ्गले नै नेपालको एकतालाई कसरी खण्डित गर्न सकिन्छ, नेपालमा कसरी अस्थिरता पैदा गर्न सकिन्छ र यो अस्थिरतामा खेल्न सकिन्छ भन्ने एउटा भू राजनीतिक जुन चक्रव्यूह को शिकार हामी बनेको पनि हुनसक्छ, कसैले जानेर कसैले नजानेर।
किनभने एकदमै तुच्छतापूर्वक पनि होइन, शालिग तोड्नेदेखि थुक्नेसम्म, दुत्कार्नेदेखि गाली गर्नेसम्म, जुन आमाबाबुले आफूलाई जन्म दिए, अब आमाबाबुले भने जस्तो जीवन दिएनन् होला, तर जन्म दिए त ठुलो कुरा भयो नि त।
हो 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 हो। अब हामीले गर्नु पर्यो नि।
अब त उनीहरूले छोडिराखेको बाबुआमाले हामीलाई त यो धरतीमा ल्याइदिए होइन।
हो हो, होइन, संसारमा गौरवका साथ कहिले कसैको उपनिवेश नभएको सार्वभौम देशको नागरिक हौँ भन्न पाउने त्यो अधिकार र हैसियत हामीले प्राप्त गरेका छौँ। अब हामी आर्थिक रूपले पनि प्राविधिक रूपले पनि सबै हिसाबले चाहिँ हामी सबल छौँ भनेर भन्ने त अब हामीले गर्नु पर्यो नि त, यो पुस्ताले गर्नु पर्यो नि।
अब अहिले तपाईँको राजनीतिक पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ एकदमै जटिल सङ्घर्षबाट यहाँसम्म आउनुभएको भन्ने छ नि, कस्तो पृष्ठभूमि थियो तपाईँको?
तपाईँ हामी उस्तै ठाउँको त हो नि, होइन? पहाडमा मेरो बुवाले मलाई एक दुईचोटि गाली गर्नुभयो, है तेरो मैले कुरा सुने, त्यो पहाडमा कोदो खान नपुगेर मधेस झरेको त नभन्न, होइन, नभन्न भनेर भन्नुहुन्थ्यो कि बुवालाई होइन यो कुरा किन भनिराख्नु पर्यो मान्छेलाई, सबैलाई किन सुनाइराख्नु पर्यो भन्ने लाग्यो होला है। तर आज पनि भन्छु, तपाईँ हामी एकै ठाउँको हो। अहिले पो यातायात पुग्यो, सञ्चार सुविधा सबै पुग्यो, के पहाड के मधेस सबै उस्तै भयो। त्यो पहाडमा त्यस बेला चाहिँ कोदो खान पनि मुस्किल परेपछि धानको भात खान झरेको त हो मधेस, होइन? बरु औलोले मरौँला भोकै मर्नुभन्दा, तर चाहिँ धानको भात खाने भनेर मधेस झरेको एउटा लिम्बूको छोरा हुँ। एउटा मान्छेले पाउनुपर्ने सबै प्रकारको दुःख पाएको छु मैले, होइन? सबै चिज बिहोरेर यहाँ आइपुगेको छु। राजनीतिमा पनि कति मानिसहरूले मलाई पार्टी अध्यक्ष भएपछि मात्रै चिने, होइन? अप्रत्याशित यो को मान्छे आइलाग्यो यस्तो, काङ्ग्रेसमा, एमालेमा, अरू अरू पार्टीहरूमा पुस्तान्तरणको कुरा उठिराखेको, यस्तो नारा चलिराखेको, तर त्यहाँ चाहिँ नि केही गर्न नसकेको, नारा चले पनि कुरा उठाए पनि केही गर्न नसकेको अवस्थामा राप्रपा जस्तो चाहिँ नि अझ चाहिँ नि त्यो के भन्छ अब त्यो कल्पनै नगर्ने, अघि पृष्ठभूमि बताउँदाखेरि पनि चाहिँ नि भन्नुभयो कि त्यहाँ चाहिँ कसरी चाहिँ पुस्तान्तरण हुन्छ, त्यहाँ त झन् कसरी नेतृत्व हस्तान्तरण हुन्छ भनेको ठाउँमा म जब आएँ नेतृत्व परिवर्तन भयो, पुस्तान्तरण नै भयो। त्यसपछि बल्ल मलाई जानियो। तर म आउन चाहिँ क्रमागत रूपमा, होइन, पार्टी कमिटीको पनि विद्यार्थी सङ्गठनको अध्यक्ष, पार्टी कमिटीमा क्षेत्रीय सदस्य, क्षेत्रीय अध्यक्ष हुँदै जिल्ला कमिटी हुँदै यहाँसम्म आइपुगेँ। प्रतिनिधि, जनप्रतिनिधिको, जनताको प्रतिनिधिको हिसाबले पनि वार्ड अध्यक्ष, जिल्ला विकासको सभापति हुँदै चाहिँ अब चाहिँ म चाहिँ हो त्यसरी विद्यार्थी सङ्गठनको अध्यक्ष पनि भएँ, हो त्यसरी सबै भएँ।
युनियनको प्रेसिडेन्ट पनि हुनुभयो, चुनाव पनि लड्नुभयो कि?
अनि विद्यार्थी युनियनमा पनि म चाहिँ चुनाव लडेँ, तर त्यहाँ युनियनमा चाहिँ अध्यक्ष जित्न पाइनँ। मेची क्याम्पसमा म युनियनको चुनाव लड्दाखेरि थोरै भोट, 30-35 भोटले त्यो ठुलो क्याम्पस थियो मात्रै म चाहिँ मेरो प्यानल पराजित भएको थियो। त्यसपछि चाहिँ फेरि म यता काठमाडौँ आएँ। त्यसपछि चाहिँ म युनियनको चुनाव लडिनँ, म आफै विद्यार्थी सङ्गठनको लिडरको रूपमा चाहिँ अगाडि बढेँ। त्यसपछि म मेरो पृष्ठभूमिको कुरा गर्ने हो भने म आम मानिसहरूभन्दा फरक छैन, निम्न मध्यमवर्गीय परिवारको मानिस हुँ।
खान लाउन पुर्याउने, धेरै बाँडेर हिँड्न नपुग्ने, तर आफ्नो सुरुबुरोको लागि अब चाहिँ नि माग्नु नपर्ने र कुनै भ्रष्टाचार गर्नु नपर्ने तहमा अहिले आइपुगेको छु।
गाडीको ड्राइभर छु भन्नुभएको थियो एकपल्ट।
हो, म चाहिँ खास गरी जिल्ला विकास समितिको सभापति भएको थिएँ राजाको पालामा, राजाको प्रत्यक्ष शासनको पालामा। अनि त्यसपछि त्यो सभापतिको जिम्मेवारी सकिने बेलासम्ममा मैले एउटा होटल चलाउँथेँ, त्यो पनि बन्द भयो, बम आक्रमण गरियो माओवादीबाट। घर थियो, अनि एउटा सानो राइस मिल चलाएको थिएँ, सानो स्कुल थियो मेरो श्रीमतीले चलाउने, घर जलाइयो, स्कुल बन्द भयो, मिल पनि अब त्यसै बन्द हुने भइहाल्यो। 10-20 वटा सुँगुर पालेको थिएँ, अब त्यो पनि चाहिँ नि जसले लान्छ लैजाऊ भन्नु पऱ्यो, किन सासको चिज त्यो बन्द गरेर राख्न पनि नमिल्ने। जुन बेला मेरो सभापति सकेर आएँ, म एक प्रकारले सडकमा भएँ। त्यस बेला चाहिँ म सभापति हुनुभन्दा अगाडि नै ब्याङ्क लोनबाट किनेको दुईवटा माइक्रो बस थियो। अनि अरू कुनै काम नभएपछि, कुनै आम्दानीको स्रोत नभएपछि भद्रपुरबाट धनकुटा हिले केही समय आफैले चाहिँ चलाएर हिँडेँ।
यो म गत हप्ता पोखरा गएको चाहिँ फिस्टेल लजमा बसेँ, त्यहाँ पनि माओवादीले दुईवटा पल्ट आक्रमण गरेको रहेछ। यो माओवादीले आक्रमण गर्दाखेरि चाहिँ के कसरी कहाँ कहाँ गर्दो रहेछ यसले?
अब अहिले त के गर्छ, पहिले गर्दा होइन,
अँ अँ
थाहा भएन अब किन गर्यो। अब आस्थाको हिसाबले नेपालमा कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ भन्ने कुरामा म सधैँ स्पष्ट छु। त्यो चाहिँ नेपाल जस्तो देशमा राजाभन्दा अर्को चाहिँ बलियो अभिभावक हुन सक्दैन, खबरदारी गर्ने एउटा संस्था चाहिन्छ। नेपाललाई स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा राखिराख्ने हो भने राजा त चाहिन्छ भन्ने मेरो केटाकेटी अवस्थादेखि नै म चाहिँ नि कन्भिन्स थिएँ। र यो मेरो सबै जीवनको सबै क्रममा म त्यसमा कहीँ पनि विचलित छैन, मेरो निरन्तरता छ। अब राजा मानेको कारणले आक्रमण गरे भने बाहेक अरू त कुनै मान्छेलाई दुःख दिएको, गाउँमा जाली फटाएको रूपमा रहेको, भ्रष्टाचार गरेर खाएको कुनै रेकर्ड छैन। र त्यसको लागि त म अहिले पनि चुनौती दिन्छु। म यहाँ तपाईँको अगाडि चाहिँ बसेर यो त सार्वजनिक रूपमा संसारले सुन्ने र थाहा पाउने कुरा हो। मैले एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भने म जुनसुकै मन्दिरमा छिर्न सक्छु। विद्यार्थी हुँदाखेरि कसैले आफूलाई एक लाती दियो र आफूले दुई लाती दियो भने त्यो बेग्लै कुरा हो, होइन? तर मैले कसैलाई मुद्दा मामलामा फसाउने, कसैलाई दुःख दिने, कसैको चाहिँ नि धन सम्पत्ति ताक्ने यो काम चाहिँ त्यस्तो प्रकारको समाजमा कुनै गल्ती गरेको छैन। बरु केटाकेटी हुँदाखेरि नै खास गरी मेरो बुवाले नेतृत्व गर्नुभएको हो त्यो। हामी जुन बेला मधेस पस्यौँ र मधेसमा पनि हामी अहिले म जहाँ हल्दीबारीको गोल्धाप भन्ने ठाउँमा बसोबास गर्छु त्यहाँ चाहिँ सीमित सामन्तहरूको हालीमुहाली थियो। त्यो सामन्तहरूको विरुद्धको लडाइँको नेतृत्व मेरो बुवाले गर्नुभएको थियो र केटाकेटी हुँदै हामी त्यसमा होमियौँ। केटाकेटी हुँदैखेरि म कैयौँ पटक प्रहरी हिरासतमा परेको छु, क्याम्पस नपुग्दैखेरि जेल पुगेको छु है।
ए
त्यस कारणले हामी आफूले समाजलाई दुःख दिने भन्दा पनि समाजका सामन्तहरूको विरुद्ध सर्वसाधारणको पक्षमा लडेको इतिहास चाहिँ छ र हाम्रो राजनीतिको प्रारम्भ पनि त्यसरी भएको हो। त्यस कारणले अब हामीलाई भन्दा अब किन आक्रमण गरे आजसम्म चाहिँ नि त्यो अनुत्तरित नै छ।
एकदम हमला साङ्घातिक भएको भन्ने सुनेको थिएँ हो।
हो, मेरो त्यो धन सम्पत्तिमाथि मात्रै आक्रमण भएन, चाहिँ नि शारीरिक रूपमै पनि चाहिँ नि आक्रमण भयो।
अँ अँ
अहिले पनि चाहिँ नि यो यसै हेऱ्यो भने यो औँला छिनेर गयो, पछि अलिकति पलायो, यो दुईवटा औँला बाहेक यस्तो छेक्दाखेरि यो आठवटै औँलाहरू भाँचिएका थिए होइन।
ए
एक प्रकारले अब यति भए चाहिँ बाँच्दैन भनेर छोडेको मान्छे बाँचेर अब आए, यो देख्नु रहेछ
जथै आउँदो रहेछ त्यसरी आउँदा।
जथार्थ। तर त्यो आक्रमणमा चाहिँ गजबको कुरा के हो भन्दाखेरि माओवादी मात्रै थिएन, माओवादीलाई अगाडि लगाएर तत्कालीन सात दल भन्ने पनि थियो।
ए
भने काङ्ग्रेस एमाले पनि थियो।
त्यो त त्यति बेला नीति नै त्यही थियो। यहाँबाट गिरिजा बाबु यसलाई यसलाई हान भन्ने, स्थानीय रूपमा माओवादीले त्यसलाई त्यसलाई छिनाउने त त्यो नसुनेको कुरा पनि होइन।
मलाई चाहिँ मैले प्रहरीलाई कुरा गर्दाखेरि तपाईँहरूको यो राजनीतिक कुरा हो, हामीले के गर्न सक्दैनौँ भनेर जवाब दिएको थियो। बिचमा मैले प्रहरीलाई खबर गर्दा मलाई आक्रमण हुन लागेको कुरा त थाहा भयो। थाहा भएपछि प्रहरीलाई चाहिँ भन्दाखेरि भनेको बिर्तामोडमा भनेपछि राज्य नै लागेको थियो भन्ने बुझ्नु पर्यो।
कहाँ भएको थियो यो घटना? आज त म सुरुदेखि अविचलित राज संस्थाको प्रति आफ्नो आस्था राखेर आएँ भन्नुभयो, यो कसरी तपाईँ बाल्य? किनभने धेरैजसो पञ्चहरूका छोराछोरी पनि इतर राजनीतिमै जोडिए क्या। म आफै प्रधान पञ्चको छोरो हुँ, मै पनि अखिलतिर जोडिएको थिएँ, यस्तो थियो। तपाईँ चाहिँ कसरी निरन्तर यसमा हुनुभयो?
मलाई सुरुदेखि नै मलाई पढाउने सरले यसरी राजा यो अहिले त राप्रपा भन्ने नै थिएन, काङ्ग्रेस कम्युनिस्ट पढाउने भन्दा पनि देशभक्तिको कुरा पढाउनुहुन्थ्यो है। देश चाहिँ हामी सबैभन्दा माथि छ है भन्ने, अब यस्तै भाषा मिलाएर नभने पनि तर के भने देश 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 चाहिँ प्रथम कुरा है भन्ने कुरा चाहिँ 2-3 क्लास पढ्दाखेरि नै मलाई पढाउने सरहरूले त्यो एउटा त्यो भाव ममा चाहिँ नि प्रवेश गराउनु भएको थियो र मेरो लागि चाहिँ नि देश चाहिँ प्रथम कुरै थियो। तर अब काङ्ग्रेस के हो, कम्युनिस्ट के हो, त्यो त त्यस बेला चाहिँ नि बुझ्ने कुरा पनि थिएन। बुवा साधारण पञ्च हुनुहुन्थ्यो,
अहिले पनि हुनुहुन्छ कि?
बुवा छँदै हुनुहुन्छ। अनि 36 सालमा भनेको त म त 14 वर्षको थिएँ है, राजनीति धेरै के बुझ्थेँ र बहुदलको निर्दलको घोषणा भइसकेपछि बुवाहरूको कुरा सुन्दाखेरि बुवाहरूले के भन्नुहुन्थ्यो भने सबै चिज राष्ट्रियकरण गर्नुपर्छ, सबैको समान हुनुपर्छ, यो सामन्तीहरूलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको त्यहाँ सुन्थेँ। अब अहिले बुझ्दाखेरि मेरो बुवाहरू कि कम्युनिस्ट अथवा कि बहुदलतिर चाहिँ नि हुनुपर्ने भन्ने मेरो बुझाइ।
त्यस्तो हुनुपर्ने हो।
अनि वैशाखमा त्यो जनमतसङ्ग्रह घोषणा भयो क्यारे, के अरे जेठमा हो कि जेठ 10 गते होइन, जेठ। अनि असाढमा चाहिँ हाम्रोमा चाहिँ नि आमसभा गर्ने बहुदलले भन्यो। बिहानसम्म पनि हाम्रो बुवाहरू चाहिँ नि त्यो आमसभामा जाने यस्तो कुराहरू सुनिरहेका थिएँ। दिउँसो अचानक चाहिँ नि सारा गाउँलेहरू चाहिँ बहुदलीय व्यवस्था मुर्दाबाद, बहुदलीय चोर देश छोड भन्दै नारा लगाएर उठेर आए है। त्यहाँ मेरो बुवा पनि हुनुहुन्थ्यो है। अनि हामी केटाकेटीहरू पनि सबै चाहिँ नि कुद्यौँ। पर स्कुलमा चाहिँ बहुदलको सभाको लागि केही कुर्सीहरू बन्दोबस्त गरेर टेबल सेबल राखेर माइक साइक राखेर सुरु गर्न लागेको रहेछ। भरत बाबु प्रसाई अहिले बुझ्दाखेरि है, सिके प्रसाई भनेर भन्थ्यो त्यस बेला, भरत बाबु प्रसाई, रामबाबु प्रसाईहरू आउनु भएको रहेछ। अनि लखेट यिनीहरूलाई लखेट लखेट भनेर चाहिँ नि उ गर्यो। अनि भरत बाबु प्रसाईलाई अलिक सम्मानपूर्वक यता तल उता तल चाहिँ नि उहाँलाई चाहिँ नि उ गरेर लगे ठेलेर। त्यहाँ हेर्दाखेरि बहुदलको आमसभाको लागि बहुदल त्यो आमसभामा चाहिँ को को चाहिँ सामेल छन् त भन्दाखेरि गाउँको जो जाली फटा भनेको मानिस, सामन्त भनेका मानिसहरू चाहिँ त्यहाँ रहेछ। त्यो थाहा पाएपछि गाउँलेहरू चाहिँ नि उनीहरूको विरुद्ध, बहुदलको विरुद्ध उठ्या रहेछ। अब त्यहाँ के हो भने ए बहुदल भनेको त जाली फटाहरू सामन्तहरू लाग्ने रहेछ, त्यो उनीहरू बहुदल हो भने हामी निर्दल भनेर हाम्रो बुवाहरू, हाम्रो गाउँ समाज चाहिँ निर्दलको पक्षमा लाग्यो। र त्यसरी नै हामी चाहिँ नि पञ्चायतको पक्षमा भयौँ र हाम्रो गाउँबाट पञ्चायतले धेरै मत पनि प्राप्त गर्यो। त्यसरी क्रमशः त्यसपछि म चाहिँ कलेजको विद्यार्थी भएँ, मेरो पढाइहरू अगाडि बढ्दै गयो। त्यो बिचमा कैयौँ धेरै चाहिँ नि मुद्दा मामलाहरू चाहिँ मेरो बुवाको मेरो शिरमाथि आयो। मैले झापा जिल्लामा पढ्नै नपाउने भन्नेसम्म पनि ऊ भयो। म धरानमा गएर केही समय पढेर फेरि चाहिँ फर्केर आएँ। यसरी गर्दा तर त्यो सबै क्रममा चाहिँ कसैसँग कुनै ठुलो मान्छेहरूसँग भेटघाट, त्यो कसैबाट दीक्षित हुने त्यस्तो कहीँ त्यस्तो अवसरहरू परेन। तर राजा, त्यो हामीले पढ्दाखेरि पनि राजा सबका साझा भन्ने पढेको होइन। अनि मैले अघि भने जस्तो देश केन्द्रमा रहिसकेपछि देशको लागि चाहिँ राजा चाहिँ चाहिन्छ भन्ने कुरा। र अहिले पछि जब बुझ्ने भएँ, धेरै अध्ययनहरू भयो, अनुभवहरू भयो, भएपछि अहिले अब दार्शनिक हिसाबले पनि होइन, सैद्धान्तिक हिसाब किताबले पनि राज संस्थाको औचित्य आवश्यकताहरू चाहिँ अझ झन् महसुस भइराखेको छ मात्रै होइन। अब त्यसको त अब नेतृत्वै मैले चाहिँ नि गरेर हिँड्ने मौका प्राप्त गरेको छु। तर मैले नेपालमा राजा चाहिन्छ भनेर हिँडेको चाहिँ राजपरिवारसँग मेरो परिवारको कुनै साइनो सम्बन्ध भएर कुनै लाभ लिएर पाएर होइन।
अच्छा, यो सङ्गठनात्मक कुरा गर्दाखेरि राजेन्द्र लिङ्गदेन पनि अलिकति डन्डा चलाउँछ भन्ने खालको गर्छन् नि, त्यो कसरी के हो त्यो
डन्डा भनेको पार्टीभित्र कि मैले डन्डा नचलाएर पार्टी अहिले चाहिँ अलिअलि गडबड हुनुको खोज्छ क्या कोही कोही बेला होइन।
पार्टीभित्र?
म के कुराबाट प्रश्न छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी बारम्बार फुट विभाजन यसबाट यसरी आयो कि एउटा राजनीतिक धारै झन्डै समाप्त होला जस्तो भयो
मूल प्रवृत्ति नै विभाजन देखियो।
होइन। राप्रपा भनेकै फुटिहाल्ने हो, राप्रपा भनेकै लडाइँ गरिहाल्ने हो, र राप्रपामा चित्त बुझेन भने फुटाउने कुरा गरिहाल्नुपर्छ होइन, अध्यक्ष हटाउने कुरा गरिहाल्नुपर्छ। त्यो संस्कृतिबाट आएको र त्यसलाई मैले राम्रोसँग हेरेको, त्यसको जीवित साक्षी भएको नाताले मैले चाहिँ त्यस्तो हुन दिनुहुन्न भनेर मैले सकेसम्म विगतका गल्ती कमी कमजोरीहरू नदोहोऱ्याउने भनेर काम गरिराखेको छु। नत्र भए त पहिले त चित्त नबुझेपछि कि फुत्त निस्केर पार्टी फुटाइहाल्ने कि निकालिदिने अध्यक्षले, कि ल फल्ना फल्ना छैन भनेर त्यो अध्यक्षले निकालिदिने, त्यो वैधानिक भयो कि भएन त्यो पछि छलफल हुँदै गर्छ, निकालिदिने होइन, चित्त नबुझ्नेले अर्को पार्टी खोल्ने, त्यस्तो थियो।
हुँदै जाला।
तर त्यो कमसेकम हाम्रोमा चाहिँ नि छैन। अनि अब कोही नगरी नहुने कहिलेकाहीँ आउँछ नि त होइन, पार्टी जोगाउन, पार्टीमा पद्धति बचाउनको लागि, अनि त्यसलाई पनि फेरि कडा भयो भनेर साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, तर त्यस्तो छैन।
खास गरी यो धवल शमशेरजीको कुरा चाहिँ अलिक मान्छेले
त्यो वाहियात प्रचार गरियो, किनभने पार्टीमा विभागहरूको हेरफेर त भइरहेको छ नि। अध्यक्षले कामहरूको विभाजन गर्ने, जिम्मेवारी हेरफेर गर्ने, त्यो अध्यक्षको अधिकार र उसको कर्तव्य पनि हो। उहाँले सङ्गठन विभागको जिम्मेवारी लिएको लामो समय भएको थियो। अनि फेरि हामीले यो आन्दोलन परिचालनको जिम्मा पनि उहाँलाई दिएको थियो। अनि त्यो बिचमा उहाँ बिरामी भएर बाहिर गइसकेपछि अब त्यो अलिकति लामो प्रक्रिया चल्ने अवस्थामा अब यो जिम्मेवारी चाहिँ उहाँलाई बोझ नराखौँ होइन, उहाँको नाम भइराख्ने यता काम नहुने स्थिति राख्नुभन्दा यो चाहिँ फल्नाले जिम्मा लिनुहोस् भनेर अरू पनि निष्क्रिय विभागहरूबाट अरूलाई पनि जिम्मेवारीबाट चाहिँ मुक्त गरिएको छ। कतिले म सक्दिनँ अब भ्याउँदिनँ भन्नुभयो भनेर हटाइयो, कसैलाई केही गर्दै नगरेपछि ल है तपाईँलाई अब यसमा राखिएन है त भनेर हटाइयो। त्यो सामान्य प्रक्रिया हो। त्यसलाई त्यही मैले भने कोही कोही साथीहरूले अलिअलि अतिरञ्जित बनाउने प्रयास गर्नुभयो, तर त्यो समस्या होइन।
डाक्टर प्रकाश चन्द्र लोहनीको त मलाई नै तपाईँले वोट दिनुभएको थियो, सम्झिनु भयो होला नि त होइन?
हजुर हजुर।
अब उहाँको प्रतिभा त देशले पनि पाएन, पार्टीले कति पायो त्यो म भन्न सक्दिनँ। किन प्रबुद्ध व्यक्तिहरूलाई चाहिँ प्रवर्धन गर्दैन हाम्रो राजनीतिले?
अब यो हाम्रो पार्टीमा उहाँको अहिले पनि सक्रिय भूमिका छ। पार्टीको निर्देशन समितिको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्षको हिसाबले सबै कमिटीमा उहाँको सक्रिय सहभागिता छ। तर अब आफै अध्यक्ष भए जस्तो त हुँदैन होइन, तर उहाँबाट लिनुपर्ने पार्टीले सबै प्रकारको सेवा सहयोग हामीले चाहिँ नि सुझावहरू लिइराखेको छौँ। अब कतिपय अनि बाहिरबाट बुझ्नेले अब त्यो नलिएको हो कि जस्तो देखिन्छ, तर त्यस्तो अवस्था छैन। हामी एउटै कमिटी एउटै फोरममा सँगै बसेर काम गरिराखेका छौँ र उहाँ अहिले पनि सक्रिय नै हुनुहुन्छ। तर अब राज्यले अब मलाई लाग्छ उहाँहरू केही यस्तो व्यक्तित्वहरू हुनुहुन्छ नेपालमा, उहाँहरूबाट राज्यले धेरै लाभ लिन सक्थ्यो होला सायद समय क्रममा पाएको भए। उहाँहरूले केही बुद्धि पुर्याउनु भएको भए, होइन, आपसमा समझदारीहरू गर्न सक्नुभएको भए, आपसमा नलड्नु भएको भए, त्यो पुस्ताका मानिसहरू, खास गरी पञ्चहरू नै भन्छु, त्यो पुस्ताका पञ्चहरू नलड्नु भएको भए सायद उहाँहरू त प्रधानमन्त्री भइसक्नुहुन्थ्यो होला पटक पटक। देशको अवस्थामा पनि परिवर्तन हुन सक्थ्यो कि। मैले त अझ पार्टीमा त भनेको छु, मेरो सिनियर लिडरहरू पटक पटक नलडेर नफुटेको भए त अहिले देशमा यस्तो व्यवस्थै पनि नआउन सक्थ्यो, राज संस्था नजान सक्थ्यो, हिन्दू राष्ट्र नजान सक्थ्यो।
कहाँबाट कहाँ हुन्थ्यो? ट्रु।
किनभने पञ्चहरू चाहिँ नि झगडा नगरेको भए होइन, मिलेर बसेको भए त राप्रपा एउटा शक्तिको रूपमा, बलियो शक्तिको रूपमा हुन्थ्यो, होइन, निर्णायक शक्तिको रूपमा हुन्थ्यो। भनेपछि त एउटा बलियो शक्ति जसले चाहिँ नि ल हुन्न है तिम्रो मात्रै कुरा चल्दैन भनेको भए सायद यस्तो कुरा नहुन पनि सक्थ्यो नि।
जस्तो ठुल्ठुला पञ्च नेताहरूमा तपाईँले ठ्याक्कै सङ्गत गरेका चाहिँ माथिल्लो तहका को को थिए?
सङ्गत मैले अब सबैसँग गर्न पाएँ, किनभने अब खास गरी 46 सालपछि त म राप्रपामा निरन्तर छु विद्यार्थी सङ्गठनको अध्यक्षको रूपमा 49 सालदेखि। भनेपछि मैले त सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, राजेश्वर देवकोटा, प्रकाश चन्द्र पशुपति, यता चाहिँ नि पद्मसुन्दर लाउतीदेखि सबै मैले चाहिँ बिहोरेको छु, सबैसँग मेरो चाहिँ सङ्गत भएको छ।
त भनेपछि उनीहरूको समस्या जस्तो सूर्यबहादुरकै कुरा गर्दा उहाँको प्रतिबद्धता त जहाँ बढीभन्दा बढी प्रधानमन्त्री हुनुभयो त्यतातिर त पटक्कै देखिएन। के उहाँहरू खेलो मात्रै खेल्नुहुन्थ्यो राजनीतिको नाममा कि के बुझ्नु भएको थियो?
मैले यहाँ आएर उहाँहरूको बारेमा यस प्रकारको टिप्पणी त गर्दिनँ, तर मूल समस्या भनेकै बेमेल नै भयो नि, बेमेल नै भयो होइन। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द होइन, लडाइँ गरिराख्नुपर्ने अथवा अर्को अरूले उचालेर लडाइँ लगाइराख्नुपर्ने, फेरि अनि प्रकाश पशुपति आए त्यो पुस्ता आएपछि फेरि त्यो गर्नु, कमल थापा आएपछि फेरि लडिराख्नुपर्ने, राप्रपाको सबै समय त त्यसैमा बित्यो नि। दुर्भाग्यपूर्ण चाहिँ नि कुरा त त्यही नै रह्यो नि।
जस्तो तपाईँले पञ्च भन्नुभयो भने ती पञ्च जो पृष्ठभूमिलाई त्यही बाटोबाट तिनै नीतिबाट अगाडि बढाउनमा त उहाँहरू चुकेकै देखियो नि त।
म यति मात्रै भन्छु, उहाँहरू नलडेको भए, एकले अर्कालाई मानेर सम्मान गरेर गएको भए, धैर्य गरेको भए सबैको पालो पनि आउँथ्यो नेतृत्वमा है, अहिलेसम्म सबैको पालो पनि पुग्थ्यो। र राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा यस्तो कमजोर अवस्थामा हुने थिएन।
प्रचण्डहरू त त्यही भन्छन् अरे, त्यहाँ कमल थापाले यसलाई चाहिँ दर्ज पनि नगरेको हुनाले 24-24 को स्थान थियो, यो चाहिँ विषय बन्न पाएन, के हामीलाई भन्छौ भन्छन् अरे भन्दा सुन्थेँ म एउटा प्रसङ्गमा। त्यहाँ के थियो?
त्यो चाहिँ गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो।
गलत हो त्यो?
किनभने त्यस बेला पार्टीको माथिल्लो तहमै हामी पुगिसकेका थियौँ होइन।
ए
राष्ट्रिय प्रजातन्त्र पार्टीले र खास गरी तत्कालीन राप्रपा नेपालले होइन, कमल थापा नेतृत्वको राप्रपा नेपालले जहाँ हामी थियौँ, किनभने अरू राप्रपाले त गणतन्त्र धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेको थियो होइन, तर राप्रपा नेपालले त मानेको थिएन नि।
अँ अँ अँ
र अन्तिम क्षणसम्मै विपक्षमा मतदान गरेको हो नि त। तर जब संविधान जारी भइसक्यो, जारी भइसकेपछि कि विद्रोहमा जानु पर्थ्यो, राप्रपाको अगाडि एउटा चाहिँ चोइस थियो कि अब यो चाहिँ नि हामी कुनै हालतले मान्दैनौँ भनेर विद्रोहमा जानु पर्थ्यो, कि चाहिँ अब जारी भएको संविधान मानेर जानु पर्थ्यो।
अँ
हाम्रा शुभेच्छुकहरूको बाहिर धारणा के हो भने नमानेर निस्किनु पर्थ्यो होइन, नमानेर निस्किनु पर्थ्यो भन्ने हो है। तर हाम्रो निर्णय के भयो भन्दाखेरि पार्टीको संविधानभित्रै संविधानको विपक्षमा बोल्न पाउने, लेख्न पाउने, दल खोल्न पाउने, अथवा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामाथि जुन हामीले प्रश्न उठाएका छौँ त्यसको विपक्षमा दल खोल्न पाउने स्वतन्त्रता भइसकेपछि हामीले यसलाई उपयोग गरेर जानुपर्छ। देशले अब थप द्वन्द्व बेहोर्न सक्दैन, किन 10 वर्ष द्वन्द्वले देशलाई चाहिँ कति क्षति गर्यो, अब फेरि चाहिँ नि अब यो विद्रोहको बाटो चाहिँ रोज्नु हुँदैन भनेर जब संविधानसँग सहकार्य गर्ने नीति पार्टीले लियो त्यसपछि भ्रम सिर्जना भएको मात्रै हो। तर चाहिँ हिन्दू राष्ट्रको प्रस्तावै नराखेको भन्ने होइन, राज संस्थाको प्रस्तावै नराखेको भन्ने त त्यो वाहियात कुरा हो। त्यस्तो किनभने आज कमल थापा हामी अलग अलग छौँ, तर त्यस्तो अन्याय कसैमाथि पनि चाहिँ गर्नुहुन्न। त्यो एजेन्डामा कम्प्रोमाइज गरेको भन्ने कुरा चाहिँ होइन। बहुमतले पास गरेपछि पास गरेको संविधानलाई मानेर जाने, यहीभित्र हामीले चाहिँ लडाइँ लड्ने, संसदमै लड्ने भनेर जुन बाटो रोजियो त्यसले चाहिँ भ्रम उत्पन्न गरेको। नमानेको भए त किन चाहिँ त्यहाँ बसेको त, किन फेरि तत्कालै सरकारमा गएको भने, किन त्यसपछि त तत्काल राप्रपा नेपाल त सरकारमा गयो होइन, दुइटै राप्रपा सरकारमा गयो, अर्को राप्रपा संयुक्त थियो, राप्रपा मात्रै थियो होइन, त्यो पार्टी पनि सरकारमा गयो। त्यसले चाहिँ भ्रमहरू उत्पन्न भएको हो। हेर्नुहोस्, त्यो दोस्रो संविधान सभामा जब राप्रपा नेपाल चाहिँ 24 सिट र अर्को एक गरेर 25 सिटको सङ्ख्यामा उपस्थित भयो, त्यसपछि संविधानमा केही महत्त्वपूर्ण कुराहरूले स्थान पाएको छ। 70 सालको संविधान सभाले पनि संविधानको एउटा मस्यौदा तय गरिसकेकै थियो। त्यो मस्यौदामा के लेखिएको थियो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अपरिवर्तनीय हुनेछ भनेर प्रस्तावनामै लेखिएको थियो है। अब के कारणले हो त्यो संविधान जारी भएन? त्यहाँ त हाम्रो हातको कुरै थिएन, हाम्रो त 4 सिट मात्रै थियो। ठुला दलहरू झगडा गरे, संविधान जारी भएन, संविधान सभा भङ्ग भयो। भङ्ग भएपछि जब 70मा दोस्रो संविधान सभाको निर्वाचन भयो र हामी 25 सिट सहित संविधान सभामा पुग्यौँ। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई नराख्ने विषयमा त हामीले प्रभाव पार्न सकेनौँ, तर त्यो प्रस्तावनाबाट अपरिवर्तनीय हुन् भनेर जो राखिएको थियो त्यसलाई चाहिँ हटाउन हाम्रै बलले हो कि अहिले अब राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, नेपाली जनतामा रहेको सम्प्रभुता के भन्ने सार्वभौमिकता जस्ता विषयहरू बाहेक अरू सबै चिज परिवर्तनीय छन् भनेर अहिले चाहिँ संविधानमै व्यवस्था छ र संविधानमै छुट्टै धारा व्यवस्था गरेर कुनै पनि दललाई विचारको आधारले प्रतिबन्धित गरिने छैन। होइन, कसैले बन्दुक खोलेर के अरे बन्दुक बोकेर हिँड्छु भनेर पार्टी खोल्न चाहिँ पाइएन, तर विचार त चाहिँ म आफै चाहिँ राजा हुन्छु र अरू कसैलाई राजा बनाउँछु होइन, म आफै राजा हुन्छु भनेर पनि पार्टी खोल्न पाउने भयो।
पाइएन।
अब जनताले उसलाई भोट दिए, जिताए र उसले चाहिँ भोलि 2/3 बहुमत प्राप्त गर्यो भने त्यस प्रकारको संविधान बनाएर ऊ राजा पनि हुन सक्ने भयो आफै, होइन। त त्यस्तो दल पनि चाहिँ खोल्न पाउँछ। तर अब विचारको आधारले यस्तो प्रणाली अब देशलाई आवश्यक पर्छ भनेर कसैले परिकल्पना गरेर दल दर्ता गर्न जान नपाउने भन्ने चाहिँ अब रहेन। त्यस कारणले त्यो राप्रपा नेपालकै कारण हो,
यो तपाईँहरू कमल थापासँगको प्रतिस्पर्धामा दरबार काहीँ न काहीँ जोडियो भन्ने बारम्बार कुरा त्यता आउँछ नि, वास्तव त्यो कसरी, त्यो पनि भ्रमै उत्पन्न भयो?
त्यो बेकार कुरा हो है। मेरो चाहिँ कमल थापासँग पनि कुरा भएको छ, मैले भनेको छु, तपाईँले मलाई जानेको मान्छे हो होइन, म अकस्मात कहीँबाट चाहिँ आएको मान्छे होइन। मलाई दरबारले उठ कमल थापाको विरुद्ध भनेर उठाएर उठेको मान्छे होइन। म कमल थापालाई नै पार्टी अध्यक्ष बनाउन भनेर महाधिवेशन प्रतिनिधि समेत छनौट प्रक्रियामा सहभागी भएर आएको मान्छे हुँ। तर काठमाडौँमा आइपुग्दाखेरि र देशभरिको प्रतिनिधिहरू छनौट भइसकेपछि देशभरिका प्रतिनिधिहरूसँग जब कुराकानी र सम्पर्क सम्बन्धहरू बढ्यो, बढ्दाखेरि उहाँले कतिपय कमजोरीहरू गर्नुभयो होला, कहिलेकाहीँ यस्तो हुँदो रहेछ नगरेर पनि
गरेको बोझ आइलाग्ने,
आइलाग्ने योजनाबद्ध ढङ्गले गरिएका प्रचारहरूको पनि शिकार हुनुभयो कतिपय सन्दर्भमा भन्छु मैले।
यस्तो परिस्थिति थियो कि कार्यकर्ताहरू खुसी थिएन र मैले सघाएँ भने उहाँलाई अध्यक्ष चाहिँ बनाउन सकिने, तर बाह्य जनमत पनि यस्तो थियो त्यो पार्टी बढ्न सक्ने अवस्था थिएन, किन पार्टी बढाउन त बाहिरबाट मान्छे आउनु पर्यो होइन, चाइना इन्डियाबाट ल्याउने कुरा भएन, काङ्ग्रेस एमाले माओवादी र आम सर्वसाधारण अरू मानिसहरूलाई आकर्षित गर्नु पर्यो। त्यो चाहिँ तत्काल त्यस्तो अवस्था देखिएन। नदेखिएपछि पार्टीको भविष्यसँग त मेरो पनि भविष्य जोडिएको छ, पार्टी नै बन्दैन भन्ने मलाई लाग्यो भने त अब कसरी बन्छ भन्ने कुरा खोज्नु पर्यो। अब त्यसमा अब विकल्प दिन जरुरी हुन्छ भनेर मैले उहाँलाई नै भनेर म आफू उम्मेदवार बने। त्यसमा स्वाभाविक रूपले अब कति दरबारका निकट भएका मानिसहरूले अब राजेन्द्रको उम्मेदवारी ठिक छ भनेर सघाउन हिँडे होलान् होला, तर के भने दरबार भनेको जसलाई राजा भनेर हामीले मान्छौँ, उहाँबाट कुनै प्रकारको तिमी उठ, यसो गर उसो गर भनेर भनिएको चिज होइन। त्यो मैले उहाँलाई कमल थापालाई नै भनिसकेको छु के के भएको हो भन्ने कुरा
यो चाहिँ अब मिल्यो मलाई। मैले ज्ञानेन्द्रको क्याबिनेटमा मिनिस्टर भएकै एकजना लेडीले मलाई फोन गर्नुभएको थियो, गुनासो गर्नुभयो, अनि के वास्तवमा दरबारको हस्तक्षेप भएको हो त यो भनेर सोधेको थिएँ। हो नै भनेको थियो भन्न चाहिँ उनले।
होइन। जस्तै तपाईँ भन्नुहोस् न, दरबारको हस्तक्षेप भएको भए बुद्धिमान तामाङ दरबारले मन्त्री बनाएको मान्छे होइन?
होइन, मन्त्री त सूर्यबहादुर त्यत्रो प्रधानमन्त्री त त्यहाँनिर थियो नि त।
होइन होइन होइन, दरबारले भन्दा त बुद्धिमान तामाङलाई भन्नु पऱ्यो नि त होइन?
अँ अँ
बुद्धिमान तामाङले मलाई सघाउनु पर्ने हो नि त, सघाउनु भएन होइन?
अँ ए अँ
होइन, रोशन कार्कीले मलाई सघाउनु पर्ने हो नि त त्यसो भए त होइन?
अँ अँ
कमल थापाले त्यत्रो भोट कहाँ ल्याउनु त होइन?
अँ अँ
भुवन पाठकले मलाई सघाउनु पर्ने हो नि त होइन?
अँ अँ
ध्रुवबहादुर प्रधानले सघाउनु पर्ने हो नि त होइन?
अँ
त्यस कारणले त्यो त्यस्तो कुरा होइन। तर त्यही त भनेको नजिकका त्यहाँ मानिसहरू सङ्गतमा सम्पर्कमा भएका कति मानिसहरूले मलाई सघाउँदा होइन, ल त्यताको पनि यस्तो इच्छा छ भनिदियो होला कसैले होइन, यहाँ भोट बढ्न सक्छ भनेर भन्यो होलान् कि होइन?
अँ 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 अँ
अथवा अब उहाँलाई सघाइराखेका मानिस मेरो उम्मेदवारी भएपछि एकाएक परिवर्तित भएपछि यो यसो नभइकन त कसरी यस्तो भयो होला भन्ने कुराहरू भयो होला, तर त्यसरी त्यस्तो छैन।
ए ए अँ। अच्छा, अब तपाईँसँग एउटा बेग्लै आयाममा कुरा गरियो जस्तो मलाई लागिराखेको छ। मेरो कार्यक्रम रूपान्तरण भए पनि रूपान्तरणको एउटा अर्को आयाम आज आएको छ भन्ने लागेको छ। अब तल दर्शकहरूले आजभोलि त आफ्नै बुताबाट टिप्पणी पठाइहाल्छन्, हामीहरू त्यो हेर्ने नै छौँ र अन्तिमतिर आएका छौँ हामीहरू। राजा ज्ञानेन्द्रको जो भ्रमण देखियो नि त पछिल्लो पटक, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले त्यसलाई अहिले कुनै टिप्पणी गरिराख्नुपर्छ जस्तो लाग्दैन, त्यो गरिहाल्ने बेला पनि भएको छैन जस्तो लाग्छ। किनभने उहाँलाई अहिले जहाँ पनि जान सक्नुहुन्छ, कुनै औपचारिक जिम्मेवारीमा हुनुहुन्न होइन। अब त्यसलाई अहिले धेरै अर्थ लगाउनु, धेरै परिभाषित गर्नु हतार हुन्छ भन्ने मलाई लाग्छ।
किनभने अब हामी चाहिँ राजा हाम्रै बिचमा आइदिए हुन्थ्यो भनेर सोच्ने, राजा कहिले अब भुटान पुग्ने, कहिले उत्तर प्रदेश पुग्ने, कहिले दिल्ली पुग्ने गर्दा र भ्रम त खडा हुँदैन, त्यसलाई राजनीतिक रूपमा हेर्ने स्थिति त बन्दैन।
होइन, कतिले त्यसलाई त राजनीतिसँग पनि जोडिराखेको छ र त्यसलाई मैले अघि नै भने त्यसलाई अहिले टिप्पणी गर्नु हतार हुन्छ, कुनै चाहिँ धारणा बनाउनु हतार हुन्छ। अहिले राजाले के गर्ने त, अहिले के गर्ने त? राजा चाहिँ कहिले ब्याङ्कक जाने होइन, कहिले चाहिँ देशको अवस्था के छ भनेर देश डुल्ने, जनसाधारणलाई पनि भेट्ने, मठ मन्दिर तीर्थ जाने, मठ मन्दिर जाने होइन होइन।
छुट्टीमा जाने।
अहिले गर्ने त के हो र अहिले होइन? अब त्यो क्रममा कहिले योगीसँग भेट होला, कहिले भुटानको राजासँग भेट होला, भोलि त्यस्तै पऱ्यो भने सी जिनपिङसँग भेट होला, मोदीसँग भेट होला। त्यसलाई एउटा हिजो देशको चाहिँ नेतृत्व गरेको व्यक्तित्व जसलाई अहिले पनि देशको ठुलो हिस्साले आशा गरिराखेको छ र अभिभावकको रूपमा मानेको छ, यस प्रकारको भेटघाट सम्पर्कलाई अन्यथा मान्नुपर्ने के कुरा छ र? अब त्यसमा कुनै कुरा आएको भए
राजा
कुनै कुरा सार्वजनिक रूपमा उहाँले भन्नुभएको भए मैले त्यहाँ गएर यसो भने यसो भने भनेको भए त्यो विषयमा हाम्रो टिप्पणी हुन्थ्यो। नत्र त उहाँलाई त्यो जाने, भेट्ने, भेटघाट गर्ने, उहाँलाई कसैले बोलाउने अथवा उहाँले कसैलाई बोलाउने त्यो त छुट छँदैछ नि, सामान्य कुरा हो।
हामीले एक घन्टाको समय व्यतीत गरेका छौँ। तपाईँसँग सौहार्दपूर्ण कुराकानी वार्ता गर्दा मलाई निकै रमाइलो लागेको छ। तलदेखि आउनुभएको, अब यहाँ त आदिवासी के के पनि भन्छन् नि त, त्यो पनि होल्ड गर्ने एउटा नेता, लडेर भिडेर चुनिएर यहाँसम्म पुगेको, नेपाली जनताले पटक पटक पत्याएको, तपाईँको निर्वाचन क्षेत्रमा पनि म चाहिँ पुगेको छु र त्यहाँ विकास निर्माणको दृष्टिकोणले पनि एउटा नमुना गाविस जस्तो मलाई लागेको थियो। पछिल्लोचोटि म झापा पुरानो सदरमुकाम पनि हेरौँ भनेर त्यहाँ पनि पुगेका थिएँ। गुनासाहरू त छँदै थिए मतदाताहरूका। त्यो बिचबाट तपाईँ यहाँसम्म आउनु भएको छ। अब अन्तिम एउटा मौका तपाईँलाई दिन्छु, खास केही भन्न बाँकी रहेको छ भने भन्नु अनि छुट्छौँ हामी।
मलाई भन्नु केही छैन, खास गरी तपाईँसँग यो संवादमा चाहिँ बस्न पाएँ। बस मैले अन्तर्वार्ता दिने होइन, तपाईँको कुरा सुन्नुपर्ने व्यक्तित्व हो, त्यो देशले सुन्नुपर्ने मान्छे हो तपाईँ है। तर आउँ बसौँ भन्नुभयो, तपाईँले चाहिँ यस कार्यक्रम चलाइराख्नु भएको छ र यसमा चाहिँ राजेन्द्रलाई पनि ल्याउँ भनेर ल्याउनु उपयुक्त पात्रको रूपमा मलाई चाहिँ सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
किनभने मैले राजा ज्ञानेन्द्रसँग पनि कुरा गर्न चाहेको थिएँ, धेरै प्रयास गर्दा पनि भएन। कमल थापा त अरूको फोनै उठाउनु हुँदो रहेछ, मेरो अनुभव त्यो भयो। अब तपाईँले चाहिँ फोन पनि उठाइदिनुहुन्छ, बोलाउँदा पनि आइदिनुहुन्छ। जनतासँग सहकार्य गर्नुपर्छ, जनतासँग टाढिएर राजनीति हुँदैन भन्ने कुरा अब हामीले सिकाउनु उचित भएन।
हजुर।
आइदिनु भयो, मलाई एकदम प्रसन्नता भएको छ। फेरि पनि भेटौँला राजेन्द्रजी। आजलाई चाहिँ म कुनै भूमिका नदिकन तपाईँसँग छुट्टिन्छु। अर्को हप्ता यस्तै पाहुना लिएर हामीहरू आउने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आज चाहिँ हामीलाई बिदा दिनुहोला। नमस्ते।